एभी न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। सुशासनका विषयमा सरकारको 100 दिन सफल भएको रासोपा सभापति लामिछानेको दावी, कमी कमजोरी सुधार्दै अघि बढ्ने उल्लेख। सरकारको 100 दिन अपरिपक्व र विवादास्पद भएको एमाले
नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त, त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापालाई जिम्मेवारी। काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा 1527 विद्यार्थी दीक्षित। ज्ञान, सिप र अनुभव नेपालमै सदुपयोग गर्न शिक्षा मन्त्रीको आग्रह। काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको आपूर्ति बन्द, मनसुन अवधिभर पानी पथान्तरणमा रोक। इरानका सर्वोच्च नेता अयतोल्ला अली खामेनीको अन्त्येष्टि, विश्वभरका उच्च पदस्थ अधिकारी तेहरानमा। र फिफा विश्वकप फुटबलमा आज राति अस्ट्रेलिया र इजिप्ट भिड्दै, भोलि बिहान कोलम्बिया र घाना तथा अर्जेन्टिना र केप भर्डेको खेल। खबरको सिलसिला प्रारम्भ गरौं रवि लामिछानेको भनाई सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको जनाएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदको डिजिटल अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै रासोपा सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको बताएका हुन्। उनले सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको दावी गरे। सभापति लामिछानेले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख गरे। उनले असल नियतले काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा प्राप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अघि बढ्ने धारणा राखे।
विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ।
सभापति लामिछानेले संविधानका धेरै विषयमा बहस आवश्यक रहेको उल्लेख गर्दै रासोपाले प्रदेश खारेजीको माग नगरेको धारणा राखे। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बोझिलो बनाउनका लागि रासोपाले बहसको विषयका रूपमा मात्र अगाडि सारिएको र यसमा सर्वदलीय सहमति आवश्यक पर्ने उनले बताए। सभापति लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीहरूले जग्गा वा आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण बन्ने जिकिर गरे।
अब हामीले भनेका थियौँ, विशेष गरेर काठमाडौँको खोला छेउको बस्तीको विषयलाई लिएर नै हो। अन्तको कहीँ पनि तपाईँले देख्नुभयो, त्यतिखेर पनि मैले भनेको थिएँ, देशैभरिको विषय नै होइन, विशेष गरी काठमाडौँको र खोला छेउ नागरिकलाई अप्ठ्यारो पर्ने ठाउँलाई मध्यनजर राखेर गरिएको एउटा क्रियाकलाप हो। त्यसमा उहाँलाई कसरी हुन्छ नागरिकलाई दुःख नहोस् भन्ने कुरामा सरकार सचेत छ।
सभापति लामिछानेले रासोपा सांसदहरूलाई प्रविधिसँग नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रमहरू हुने जानकारी दिए। बैठकमा सांसदहरूलाई पल्स आरएसपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराइएको थियो। नेकपा एमाले सरकारको 100 दिन अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकालेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिनको समीक्षा गर्दै एमाले उक्त निष्कर्ष निकालेको हो। बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णत असफल देखिएको एमाले महासचिव ईश्वर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको पनि एमाले जनाएको छ। आफ्नो 100 बुँदे बाचा पत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारको रुचि देखिएको विज्ञप्तिमा उल्लेख छ। 100 दिनको सरकारको कामले मुलुकको आर्थिक संकट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको पनि एमालेको निष्कर्ष छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी आज काठमाडौँ फर्किएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जनताले महसुस गर्ने गरी सरकारले काम गर्न नसकेको बताएका हुन्। अध्यक्ष राईले सरकारले प्रयास गरे पनि जनताले अनुभूति गर्ने परिणाम दिन नसकेको उल्लेख गरे।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन।
अध्यक्ष राईले महँगी धेरै भएको गुनासो समेत गरे। सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै उनले त्यसको स्वागत गरे। राई दार्चुलाको दुमलिङमा 85 दिनमै निर्माण सम्पन्न भएको झोलुङ्गे पुल उद्घाटन गरेर फर्किएका हुन्। पुल स्थानीयको माग अनुसार निर्माण गरिएको र उद्घाटन गर्न पाउँदा खुसी लागेको उनले बताए। अध्यक्ष राईले हाकाली नदी क्षेत्रमा थप पुल निर्माणका लागि भारतको लिखित सहमति आवश्यक पर्ने भन्दै साम्पाङले यस विषयमा परराष्ट्र मन्त्रालयलाई पटक पटक आग्रह गरिएको बताए। तिङ्कर क्षेत्रमा नेपालीतर्फ सडक नहुँदा स्थानीय भारतीय भूभाग हुँदै आवत जावत गर्न बाध्य भएको उल्लेख गर्दै उनले नेपाली भूभागमै सडक निर्माणलाई सरकारले प्राथमिकता दिनुपर्ने बताए। बैतडीमा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। धनगढीबाट बैतडी जाँदै गरेको सुपप्र 01001 ख 3963 नम्बरको बस शुक्रबार दिउँसो बैतडी पाटन नगरपालिका 8 गैराखानमा दुर्घटनामा परेको हो। दुर्घटनामा चालक सहित 17 जना घाइते भएकोमा 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई प्रहरी र स्थानीयले उद्धार गरी उपचारका लागि डडेलधुरा अस्पताल पठाएका छन्। प्रहरीका अनुसार बस सडकबाट करिब 60 मिटर तल खसेको थियो। दुर्घटनाको कारण खुल्न बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। कर्णाली राजमार्गको दैलेख सडक खण्डमा दुर्घटना भई कर्णाली नदीमा खसेको यात्रुवाहक गाडीको खोजी आज बिहानैदेखि गरे पनि फेला पर्न सकेको छैन। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतको 6 गोताखोरको टोलीले हिजो गाडीको खोजबिन गरे पनि साँझ परेपछि रोकिएको थियो। वर्षाका कारण पानीको सतह बढ्नुका साथै पानी धमिलो हुँदा गाडी खोज्न कठिनाई भएको छ। दुर्घटनामा परेका मध्ये हिजो कालीकोटका एकजना मृत फेला परेका थिए। त्यसबाहेक गाडी सहित अन्य यात्रुको अवस्था अझै अज्ञात छ। करिब 50 वटा गोताखोर सहित करिब 50 सुरक्षाकर्मी हिजोदेखि नै घटनास्थलमा परिचालन भएका छन्। घटनास्थलमा उद्धार सामग्री सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल गुल्म दैलेख माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेसको जनशक्ति संयुक्त रूपमा खोज तथा उद्धार कार्यमा परिचालन गरिएको छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको गाडी बिहिबार बिहान 11:30 बजे दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 संगेतडामा दुर्घटना भई कर्णाली नदीमा खसेको थियो। सातवटा विश्वविद्यालयमा उपकुलपति नियुक्त भएका छन्। कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले सातवटा विश्वविद्यालयका उपकुलपति नियुक्त गरेका हुन्। त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापा उपकुलपतिमा नियुक्त भएका छन्। यसअघि थापा काठमाडौँ विश्वविद्यालयको उपकुलपति थिए। यसैगरी सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कट्टेल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा नियुक्त भएका छन्। खुला प्रतिस्पर्धाबाट उनीहरूलाई नियुक्त गरिएको हो। उपकुलपति छनौटका लागि शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा सिफारिस समिति बनेको थियो। उक्त समितिको सिफारिसका आधारमा कुलपति समेत रहेका प्रधानमन्त्री शाहले उपकुलपतिहरू नियुक्त गरेका हुन्। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयबाट हासिल गरेको ज्ञान, सीप र अनुभव नेपालमै सदुपयोग गर्दै राष्ट्र निर्माणमा लगाउन आग्रह गरेका छन्। काठमाडौँ विश्वविद्यालय केयूको 31औं दीक्षान्त समारोहलाई आज धुलीखेलमा सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। सरकारले नेपालमै गुणस्तरीय शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको उल्लेख गर्दै मन्त्री पोखरेलले समृद्ध समाज निर्माणका लागि शिक्षित युवाको सक्रिय भूमिका आवश्यक रहेको बताए।
अहिले सोच्नु भएको छ, एउटा कुरा इमेजिन गर्नु भइरहेको छ, तपाईँले प्लान गरिराख्नु भएको छ होला, त्यो प्लान अनुसार पनि जान सक्छ, प्लान भन्दा राम्रो पनि तपाईँहरूको हुनसक्छ। कहिलेकाहीँ प्लान तपाईँले सोचेको भन्दा अलिकति ढिलो पनि हुनसक्छ, तर ढिलो भए पनि चाँडो भए पनि तपाईँले सोचेको अनुसार जे भइरहेछ त्यो भए पनि कहिले पनि धेरै आत्तिनु पनि हुँदैन, धेरै मात्तिनु पनि हुँदैन।
उपकुलपति प्रोफेसर डाक्टर ऋषिकेश वाग्लेले काठमाडौँ विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षालाई थप सुदृढ बनाउँदै अनुसन्धान, नवप्रवर्तन र गुणस्तरीय शिक्षामा निरन्तर जोड दिइरहेको बताए। दीक्षान्त समारोहमा भारतको Deccan College Post Graduate and Research इन्स्टिट्युटका कुलपति वैज्ञानिक तथा शिक्षाविद प्रोफेसर भूषण पटवर्धनले समेत दीक्षित विद्यार्थीलाई आफ्नो ज्ञान र सिपलाई अनुसन्धानको क्षेत्रमा लगाउन अनुरोध गरे। समारोहमा स्नातक तहमा सर्वाधिक सीजीपीए प्राप्त गर्ने रिस्ता श्रेष्ठ उपकुलपति स्वर्ण पदकबाट सम्मानित भएका छन्। स्कुल अफ एजुकेसन अन्तर्गत 2 वर्षे स्नातकोत्तर तहमा सर्वाधिक सीजीपीए हासिल गर्ने अन्जु कुमारी महेशनाथ पराजुली पनि स्वर्ण पदकबाट सम्मानित गरिएका छन्। समारोहमा विभिन्न संकायका 1527 जना विद्यार्थी दीक्षित भएका छन्। दीक्षित मध्ये 21 जना विद्यावारिधि, 93 जना एमफिल तथा अनुसन्धानमूलक स्नातकोत्तर, 279 जना स्नातकोत्तर, 2 जना पीजीडीई र 1132 जना स्नातक तहका विद्यार्थी रहेका छन्। संकायगत रूपमा स्कुल अफ मेडिकल साइन्सेसबाट सबैभन्दा धेरै 504 जना विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालयले पहिलो पटक Bachelor of Technology in Artificial Intelligence, Doctor Medicine in Neonatology तथा Master of Science in Medical Biochemistry and Molecular Biology कार्यक्रमका विद्यार्थीलाई समेत उपाधि प्रदान गरेको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको बताएका छन्। शुक्रबार कंग्रेस नीति अनुसन्धान प्रतिष्ठानले पार्टी कार्यालय सानेपामा आयोजना गरेको ग्रीन टेबल कार्यक्रममा सभापति थापाले शिक्षामा राजनीति हुनु र दलीयकरण हुनु फरक कुरा भएको भन्दै अहिले शिक्षामा दलीयकरण हुनु ठूलो समस्या भएको बताएका हुन्। उनले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक वा शिक्षकहरूको योग्यता भन्दा पनि आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता गाउँ गाउँमा व्याप्त रहेको उल्लेख गरे। सभापति थापाले शिक्षा क्षेत्रमा राम्रा भन्दा आफ्ना मान्छे भर्ती गर्ने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको बताए। सभापति थापाले शिक्षकहरूले विद्यालयमा आफ्नो जिम्मेवारी पूरा गर्नुका साथै समुन्नत नेपाल निर्माणका लागि अझ धेरै योगदान दिनुपर्ने धारणा समेत राखे। राप्रपा परित्याग गरी नयाँ राजनैतिक दल गठनको तयारीमा रहेका नेता धवल शमशेर राणाले नेपालको संविधान र गणतन्त्र विरुद्धको कार्यलाई राज्य विरुद्धको कसुरका रूपमा परिभाषित गर्ने प्रस्तावप्रति आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राणाले अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको सीमा विपरीत सरकारले गणतन्त्रका विरुद्ध गतिविधि गरे 25 वर्षसम्म सजाय गर्ने व्यवस्था राखी मुलुकी अपराध संहिता संशोधन गर्ने प्रस्ताव गरेको भन्दै आपत्ति जनाएका हुन्। सरकारले मानवाधिकार र नागरिकको स्वतन्त्रताको मौलिक हक विरुद्ध नै कदम चाल्न खोजेकाले समयमा नै सरकारलाई सजग गराउन खोजेको उनले बताए। नेता राणाले राष्ट्रवादी र राजावादीहरूले यस्ता कानून बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल बस्न तयार रहेको स्पष्ट पारे।
सरकारले मानोस् नमानोस् हामीले सचेतना गर्ने काम हो। मानव अधिकारको जुन हामीले सरकारलाई सचेत गराइरहेको छौँ। यो 25 वर्ष जेल हाल्ने कुरा गर्यो भने हामी सबै राष्ट्रवादी राजावादी जेल भर्न पनि तयार हुनेछौँ। यो सरकारले बुझिराखोस्। चुप लाएर यो कानुन हामी बन्न दिँदैनौँ, सडकमा जान्छौँ र सम्पूर्ण राजावादी राष्ट्रवादी जेल जान्छौँ, जेल भर्छौँ। ल,
नेता राणाले नयाँ पार्टीको विधान, नाम, झण्डा सबैको टुङ्गो लागिसकेको भन्दै असारभित्रै निर्वाचन आयोगमा दर्ता गरिने र पार्टीको नाम सार्वजनिक गरिने बताएका छन्। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी आजदेखि अस्थायी रूपमा बन्द भएको छ। मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकिएको हो। मेलम्ची खानेपानी विकास समितिले आजदेखि मनसुन अवधिभर काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आपूर्ति बन्द हुने जनाएको छ। समितिले आज विज्ञप्ति निकालेर यस वर्ष मनसुन सक्रिय भएसँगै मेलम्चीको मुहान क्षेत्रभन्दा माथिल्लो भागमा रहेका पहिरो, गेग्राम तथा बाढीका कारण सुरुङभित्र माटो, ढुङ्गा र लेदो प्रवेश गर्ने जोखिम बढेकाले मेलम्ची खानेपानी आयोजना बन्द गर्न लागेको जानकारी दिएको छ। सप्तरीको सुरुङ्गा नगरपालिकाको नदीजन्य पदार्थ उत्खनन ठेक्का प्रक्रियामा लाखौं रुपियाँ घुस लेनदेन भएको खुलासा भएको छ। उदयपुरका ठेकेदार ध्रुव बुढाथोकीले काम सहज बनाइदिने नाममा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई पटक पटक गरी करिब 11 लाख रुपियाँ नगद दिएको दावी गरेका छन्।
सुरुङ्गा नगरपालिकाको नदीजन्य पदार्थ उत्खनन ठेक्का प्रक्रियामा लाखौं रुपैयाँ घुस लेनदेन भएको गम्भीर आरोप सार्वजनिक भएको छ। उदयपुरका ठेकेदार ध्रुव बुढाथोकीले काम सहज बनाइदिने नाममा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीलाई पटक पटक गरी करिब 11 लाख रुपैयाँ नगद दिएको दावी गरेका छन्। बुढाथोकीका अनुसार सुरुङ्गा नगरपालिकाले करिब 1 करोड 25 लाख रुपैयाँ न्यूनतम मूल्य निर्धारण गरी आह्वान गरेको नदीजन्य पदार्थ उत्खननको ठेक्कामा उनले 2 करोड 21 लाख रुपैयाँ कबोल गरी ठेक्का हात पारेका थिए। तर ठेक्का सम्झौतापछि विभिन्न बहाना देखाएर नदीबाट बालुवा गिट्टी उत्खनन गर्न रोक लगाएको उनको आरोप छ। उनले काम सञ्चालन गरिदिने र देखिएका अवरोध हटाइदिने आश्वासन दिँदै रकम मागिरहेको र सोही रकम वडा नम्बर 1 का अध्यक्ष छत्रबहादुर राउत, वडा नम्बर 3 का अध्यक्ष किरण पोखरेल, राजस्व प्रमुख नवीन दनुवार, उपमेयर रुद्र कार्की, इन्जिनियर इन्द्रनारायण चौधरीलाई पटक पटक गरी 11 लाख रुपैयाँ नगद बुझाएको दावी उनको छ।
त्यहाँ पैसा मैले दिएको भनेको दुईटा वडा अध्यक्ष छन्, दुईटा वडा, 1 नम्बर र 3 नम्बर वडा अध्यक्ष, उपमेयर साहब, इन्जिनियर साहब, अनि राजस्व शाखा मार्फत मेयर साहब, यतिलाई पैसा मैले दिएको छु। र मेरो करिब करिब 10-11 लाख जति पैसा उहाँहरूलाई त्यहाँ मैले यो काम गरिदिने भनेर दिएको छु। त्यो पैसाहरू पनि उहाँहरूले फिर्ता पनि गर्नु भएन, काम पनि गरिदिनु भएन र म अहिले अन्याय परेको छु र म आफै पीडित छु। अब म कि त मलाई नगरपालिका निकास दिनु पर्यो, होइन भनेदेखि मेरो जति मैले उहाँहरूलाई काम गरिदिने भनेर मैले दिएको पैसा छ त्यो पैसा फिर्ता गरिदिनु पर्यो। र अब यदि कानुनले मिल्छ भने मलाई ठिक छ, कानुनले मिल्छ भने मलाई उहाँहरूले दिनुहोस्, नमिल्ने कुरा चाहिँ म जबरजस्ती गर्दिनँ। कार्यविधि उहाँहरूले आफैले बनाएर पास गर्नुभयो, राजपत्र प्रकाशित गर्नुभयो, तर यो कार्यविधि अनुसारले उहाँहरूले काम गर्नु भएन। मैले कानुन अनुसारले पाउनुपर्ने कुरा पाइनँ। प्रमाण त्यो छन्, मसँग छन्। म त्यो सम्बन्धित ठाउँमा मैले न्याय माग्ने ठाउँमा मेरो छ, म न्याय माग्न जाउँला। कानुन अनुसारले जहाँ जहाँ जानुपर्ने हो त्यहाँ गएर आफ्नो अनुरोध विनय गर्छु। मैले म पीडित हो कि होइन भने उहाँहरूले पनि बुझ्नुहुन्छ, छुट्याउनुहुन्छ होला, मैले न्याय पाउँछु होला।
बुढाथोकीले रकम दिएपछि काम अघि बढ्न नसकेको र आफूलाई ठूलो आर्थिक क्षति भएको बताएका छन्। उनले आफूले दिएको रकम फिर्ता नपाएको तथा सम्झौता अनुसार काम गर्न नपाएको भन्दै सम्बन्धित निकायबाट निष्पक्ष छानबिनको माग गरेका छन्। यस घटनाले स्थानीय तहको ठेक्का व्यवस्थापन र नदीजन्य पदार्थ उत्खनन प्रक्रियाको पारदर्शितामाथि गम्भीर प्रश्न उठाएको छ। यदि आरोप पुष्टि भएमा यो सार्वजनिक पदको दुरुपयोग तथा भ्रष्टाचारसँग सम्बन्धित गम्भीर विषय हुन सक्ने कानूनविदहरू बताउँछन्। यता कार्यालय प्रमुख विकास सुन्दासले यस विषयमा आफूलाई कुनै पनि जानकारी नभएको बताए। उनले यस विषयमा सत्यतथ्य बुझेर मात्र प्रतिक्रिया दिने बताएका छन्।
अब बाँकी खबर। सिराहामा लागू औषध कारोबार नियन्त्रणका क्रममा प्रहरीले गोली चलाएर एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबनी निवासी करिब 35 वर्षीय अब्दुल कलाम रहेका छन्। प्रहरीको गोली लागेर घाइते भएका कलामको खुट्टामा चोट लागेको छ। उनलाई उपचारका लागि प्रादेशिक अस्पताल सिराहामा भर्ना गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी रमेश बहादुर पालका अनुसार नवराजपुर गाउँपालिका 5 मा लागू औषध कारोबार भइरहेको विशेष सूचनाका आधारमा प्रहरी टोली खटिएको थियो। कारोबारीलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि प्रतिरोध तथा आक्रमणको प्रयास गरेपछि आत्मरक्षाका लागि प्रहरीले गोली चलाएको हो। प्रहरीले पक्राउ परेका कलामको साथबाट प्लास्टिक सहित 122.80 ग्राम ब्राउन सुगर जस्तो देखिने लागू औषध बरामद गरेको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। मोरङको रंगेली नगरपालिका 9 स्थित ऐतिहासिक दोहाना बजारमा आधुनिक बजार भवन निर्माण गरी सञ्चालनमा आए पनि सब्जी तथा तरकारी व्यवसायीहरू अझै टेन्ट र त्रिपालमुनि व्यापार गर्न बाध्य भएका छन्। बजार व्यवस्थापन प्रभावकारी नहुँदा दशकौंदेखि व्यापार गर्दै आएका किसान तथा व्यापारीले गर्मी, वर्षा र हावाहुरीका बीच खुला स्थानमै व्यवसाय सञ्चालन गर्नु परेको गुनासो गरेका छन्।
दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 9 स्थित दोमाना बजारमा आइपुगेका छौँ। जुन दोमाना बजारमा भन्नुपर्दाखेरि यहाँ पृष्ठभूमि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ रङ्गेली नगरपालिकाले यहाँ चाहिँ व्यापारीहरूका लागि चाहिँ निकै नै यहाँ चाहिँ भवनहरू निर्माण कार्य गरेर चाहिँ अहिले व्यापारीहरूले चाहिँ आफ्नो व्यवसाय गर्दै गरिरहनु भएको छ। भने यहाँ चाहिँ जुन पृष्ठभूमिमा देखिरहनु भएको छ, यहाँ पनि अहिले पनि यहाँका व्यापारीहरू चाहिँ टेन्ट टाँगेर चाहिँ व्यापार गर्नुपर्ने अवस्था रहेको छ। भने कम्तीमा अहिले यहाँ चाहिँ स्थानीय व्यापारीहरूले का जानकारी अनुसार चाहिँ यहाँ चाहिँ उहाँहरूले चाहिँ टेन्ट टाँगेर गर्दाखेरि चाहिँ निकै नै शास्ति भोग्नुपर्ने अवस्था छ भने गर्मीको समयमा निकै नै पीडादायक अवस्थामा उहाँहरूले व्यापार गर्नुपर्ने अवस्था छ भने बर्खाको समयमा पनि उहाँहरूले चाहिँ यो ठाउँ छोडेर अन्य जानुपर्ने अवस्था छ भने अन्य जो बसिरहेका छन् उहाँहरूले पनि उहाँहरूले जान नदिने, त्यसले गर्दाखेरि उहाँहरूलाई व्यापार गर्न निकै नै समस्या भएको पनि उहाँहरूले बताइरहनु भएको छ। भने कम्तीमा रङ्गेली नगरपालिकाले यस स्थानमा चाहिँ टहरा चाहिँ बनाउनु पर्ने देखिन्छ, जसले गर्दाखेरि चाहिँ टहरा भयो भने यहाँका व्यापारीहरूलाई निकै नै सहज हुने पनि हामीले अनुमान गरेका छौँ। यस विषयमा रङ्गेली नगरपालिका, प्रदेश सरकारले, केन्द्र सरकारले पनि यहाँका व्यापारीहरूका लागि केही चाहिँ गर्नुपर्ने देखिन्छ। यस विषयमा सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।
संवैधानिक परिषदले निर्वाचन आयोगको रिक्त प्रमुख निर्वाचन आयुक्तका साथै दुई आयुक्त सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको परिषद बैठकले आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीलाई सिफारिस गरेको छ भने आयोगका रिक्त आयुक्त पदमा गुरूप्रसाद वाग्ले र राजीव सुब्बालाई सिफारिस गर्ने निर्णय गरेको हो। बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे प्रस्तावित व्यक्ति उप छलफल नै नगरी सिधै सिफारिस गरिएको भन्दै आपत्ति जनाएका थिए। उनले आगामी दिनमा प्रस्तावित व्यक्तिहरू उप पर्याप्त छलफलपछि मात्रै सिफारिसको प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीलाई सुझाव पनि दिए। साथै आङदेम्बेले विपक्षी दलसँग संवादहीनताको अवस्था अन्त्य गर्दै छलफललाई निरन्तरता दिन पनि प्रधानमन्त्रीलाई सुझाव दिएका थिए।
नेपाली कंग्रेसको संस्थापन इतर समूहले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको निष्कर्ष निकालेको छ। शुक्रबार पूर्णबहादुर खड्का निवास काठमाडौँमा बसेको संस्थापन इतर समूहका नेताहरूको बैठकले संस्थापन पक्ष निरन्तर एकतर्फी ढंगले अघि बढ्न खोजेकाले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको कंग्रेस नेता मीन विश्वकर्माले बताए। यद्यपि कंग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विमतिभित्र सहमति खोज्ने प्रयास भने जारी राख्ने बैठकको निष्कर्ष रहेको उनले बताए। नेता विश्वकर्माले आगामी असार 22 गते सोमबारदेखि 15औं महाधिवेशनको तयारी सम्बन्धी छलफल, संगठन विस्तार र सम्पर्कका कामहरू सम्पर्क कार्यालयबाट गर्ने निर्णय भएको जानकारी दिए। बैठकमा नेताहरूले पार्टीभित्र भावनात्मक, सांगठनिक, वैचारिक र व्यावहारिक रूपमा पूर्ण एकता आवश्यक रहेको जोड़ दिएका थिए। बैठकले वार्ता र संवादहीनताको अवस्थालाई चिर्दै असहमतिहरूलाई पन्छाएर अघि बढ्न पार्टी नेतृत्वलाई सुझाव दिएको नेता विश्वकर्माले बताए।
मिलेर गयो भने महाधिवेशन त्योभन्दा अगाडि नै भनेको आज भोलि हप्ता दिन यो महिनाभित्र वार्ता संवाद भयो र पार्टी भावनात्मक रूपले एक भएर जान सक्यो र 14औं महाधिवेशनबाट र विशेष महाधिवेशनबाट आएका स्पिरिटहरूलाई, त्यसबाट आएका विभिन्न परिवर्तनहरूलाई सबैलाई एकाकार गरेर लिएर जान सकियो भने 15औं महाधिवेशन स्वाभाविक हिसाबले एउटै हुन्छ, सहमतिको महाधिवेशन हुन्छ, एकताको महाधिवेशन हुन्छ। र यदि वार्ता हुन सकेन, संवाद हुन सकेन, सहमति हुन सकेन भने सम्भवतः मलाई लाग्छ 15औं महाधिवेशन एउटै नहुन पनि सक्छ।
नेता विश्वकर्माले पार्टीभित्रका आन्तरिक विवाद अन्त्य र गत निर्वाचनको पराजयको गम्भीर समीक्षा गर्नका लागि सातै प्रदेशमा भएका भेलाहरूको निष्कर्षका आधारमा छिट्टै राष्ट्रिय भेला आयोजना गर्ने भन्दै असार 22 गते बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना रहेको बताए। कर्णाली प्रदेशका 33 स्थानीय तह मौसम मापन केन्द्रविहीन छन्। मौसम मापन केन्द्र नहुँदा मौसम सम्बन्धी तथ्याङ्क संकलन, पूर्व सूचना प्रणाली सञ्चालन तथा विपद जोखिम न्यूनीकरणका प्रयास प्रभावित हुने गरेको छन्। जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतका प्रमुख डाक्टर इन्दिरा कडेलका अनुसार कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 46 स्थानीय तहमा मात्र मौसम मापन केन्द्र सञ्चालनमा छन्।
कर्णाली प्रदेश अन्तर्गत रहेका 10वटा जिल्लाहरूमा मौसम तथा जलमापन केन्द्रहरू स्थापना गर्छ र स्थापना भइसकेका केन्द्रहरूको चाहिँ सञ्चालन गरिरहेको छ। जल तथा मौसम विज्ञान राष्ट्रिय नीति अनुसार हरेक स्थानीय तहमा एउटा मौसम केन्द्र कम्तीमा पनि स्थापना गर्ने भन्ने चाहिँ नीति रहेको छ। त्यो नीति अनुसार कर्णाली प्रदेशमा अझै धेरैवटा स्थानीय पालिकाहरूमा मौसम केन्द्रहरू स्थापना गर्नुपर्नेछ।
स्थानमा मौसम मापन केन्द्र सञ्चालनमा छन्। त्यसैगरी जलमापन केन्द्र 31 सञ्चालनमा छन्। मापन केन्द्र नहुँदा हिमाली पहाडी जिल्लाहरूको पूर्व जानकारी पाउन समस्या हुने गरेको छ। डोल्पामा निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्धजलाशययुक्त जलविद्युत आयोजनाको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले आयोजनाका विभिन्न संरचनाको उद्घाटन गर्दै आयोजना डोल्पा र समग्र कर्णालीको विकासका लागि कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ हेलिकप्टर मार्फत डोल्पा पुगेर निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्धजलाशययुक्त जलविद्युत आयोजनाको स्थलगत अनुगमन गरेका हुन्। उनले हुरीकोट स्थित ड्याम साइट आयोजना पहुँच मार्गमा निर्माण गरिएको बेली ब्रिज तथा निर्माण सम्पन्न कार्यालय र आवास भवनको अवलोकन गरेका छन्। मन्त्री श्रेष्ठकै उपस्थितिमा वडा नम्बर 1 का अध्यक्ष शेरबहादुर लामाबाट बेली ब्रिज उद्घाटन गरिएको छ। त्यस्तै जगदुल्ला गाउँपालिका अध्यक्ष नारासिंह रोकायाबाट कार्यालय तथा आवास भवन उद्घाटन गरेका छन् भने मन्त्री श्रेष्ठले ताम्रपत्र अनावरण गरेका छन्। सो क्रममा मन्त्री श्रेष्ठले आयोजना सम्पन्न भएपछि स्थानीय उत्पादनले सहज बजार पाउने, रोजगारीका अवसर सिर्जना हुने र नागरिकको जीवनस्तरमा उल्लेखनीय सुधार आउने विश्वास व्यक्त गरे। आयोजनाले डोल्पा मात्र नभएर कर्णालीलाई ऊर्जा क्षेत्रमा थप सबल बनाउन महत्वपूर्ण योगदान पुर्याउने उनको भनाइ छ। यसअघि मन्त्री श्रेष्ठले मुड्केचुला गाउँपालिका 4 स्थित आयोजनाको कार्यालय तथा आवास भवन उद्घाटन गर्नुका साथै सुरुङ मार्गको ब्लास्टिङ कार्यको शुभारम्भ गरेका थिए। यससँगै आयोजनाको मुख्य निर्माण कार्य औपचारिक रूपमा अघि बढेको छ। यो आयोजना निर्माणका लागि 16 अर्ब 66 करोड रुपियाँ बराबरको स्वदेशी तथा विदेशी ऋण स्वीकृत भइसकेको छ। आयोजना सम्पन्न भएपछि ऊर्जा उत्पादनसँगै स्थानीय रोजगारी, पूर्वाधार विकास र आर्थिक गतिविधिमा समेत सकारात्मक परिवर्तन आउने अपेक्षा गरिएको छ। अबको पालो एबी न्यूज एट बिजनेस। कोशी प्रदेश प्रमुख परशुराम खापुङले मुलुकको आर्थिक समृद्धिको आधार नै उद्यमशीलता र निजी क्षेत्र भएको बताएका छन्। उद्योग वाणिज्य संघ इटहरीको 26औं तथा 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रदेश प्रमुख खापुङले व्यवसायीहरूले भोगिरहेका समस्याको समाधानका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताए। उनले स्वदेशी उत्पादनको प्रवर्धन, उद्योग विस्तार, रोजगारी सिर्जना तथा उत्पादनमुखी अर्थतन्त्र निर्माणमा व्यवसायीहरूको भूमिका महत्वपूर्ण रहेको बताए। उद्योगी तथा व्यवसायीहरूले पछिल्लो समय व्यवसायीहरूले भोगिरहेका आर्थिक मन्दी, घट्दो व्यापार, कर प्रणाली, बैंकको उच्च ब्याजदर, लगानी मैत्री वातावरणको अभाव तथा नीतिगत जटिलता जस्ता समस्याले निजी क्षेत्र प्रभावित भएको उल्लेख गर्दै सरकारबाट व्यवसाय मैत्री नीति र प्रभावकारी सहजीकरणको आवश्यकता रहेको औल्याए। साधारण सभामा इटहरीमा लामो समयदेखि निरन्तर व्यवसाय सञ्चालन गर्दै स्थानीय अर्थतन्त्रमा योगदान पुर्याएका 5 जना व्यवसायीलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा उमेश पौडेल, मनोज चौधरी, पूर्णकाजी श्रेष्ठ, विमल कुमार राठी तथा तुलसा कालाखेती रहेका छन्। सिप, अवसर र रोजगारी भन्ने नाराका साथ पोखरामा रोजगार मेला आयोजना गरिएको छ। पोखरा उद्योग वाणिज्य संघ र ग्रोथ सेलरको संयुक्त आयोजना र पोखरा महानगरपालिकाको सहयोगमा गरिएको मेलामा विभिन्न बैंक, अस्पताल, विभिन्न मोट कम्पनी लगायत 60 भन्दा बढी व्यावसायिक कम्पनीहरूको सहभागिता रहेको छ। मेलामा रोजगारदाता र दक्ष जनशक्तिबीच प्रत्यक्ष भेटघाट हुने, विभिन्न कम्पनीमा अन्तर्वार्ता, पेसागत परामर्श तथा करियर विकासका सम्भावना प्राप्त गर्न सकिने समेत बताइएको छ। पछिल्लो समय लाखौं युवा जनशक्ति रोजगारीको खोजीमा रहेका बेला आफ्नो सिप, योग्यता र अनुभवसँग मिल्ने अवसर खोज्ने उत्कृष्ट अवसर भएकाले यस्ता मेलाबाट रोजगारीको लागि राम्रो वातावरण बन्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताए।
रोजगारी प्रदान गर्ने र रोजगारी चाहनेहरूको बीचको हाम्रो भेटघाट हुनेछ। तालिमबाट प्राप्त गरिसकेपछि उहाँहरूलाई सर्टिफिकेसन गर्ने कुरा, अथेन्टिसिटीको कुरा सहित सिटिइभिटीको पछाडि त्यसको सममूल्याङ्कन गर्ने परीक्षामा समेत सहभागी गराउने र उहाँहरू चाहिँ आफ्नै स्वरोजगार हुनुहुन्छ भने उहाँको अझै क्षमता वृद्धि गर्ने, होइन भनेदेखि यहाँबाट तालिम प्राप्त गरेकाहरूलाई कसरी रोजगारीमा जोड्न सकिन्छ। खास गरिकन अझ हाम्रो प्रायोरिटी त स्वरोजगारसँग सम्बन्धित नै हो र तपाईँहरूले आफ्नो प्लान गर्नुहोस्। 2 वर्षमा, 4 वर्षमा, 6 वर्षमा, 10 वर्षमा मैले यति रोजगार दिन्छु भन्ने आफ्नै प्लान बनाएर आफू र आफ्नो परिवारको सदस्यहरूबाट स्वरोजगारीबाट सुरु गर्न सकिन्छ।
रोजगार मेलाबाट विशेष गरी बेरोजगार युवा जनशक्ति र व्यवसाय बीचको सम्बन्ध विस्तार तथा आगामी दिनमा आफ्नै देशमा बसेर सफल व्यवसाय सञ्चालन गर्नका लागि मेलाको आयोजना गरिएको पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले बताए। नेपाली बजारमा आज सुन र चाँदी दुवैको मूल्यमा अत्यधिक वृद्धि भएको छ। बिहिबारको तुलनामा आज सुनको मूल्य प्रति तोलामा एकैचोटि 7,200 रुपियाँले बढेको छ। आजका लागि छापावाल सुनको मूल्य प्रति तोला 2,90,700 रुपियाँ निर्धारण गरिएको छ। यसअघि हिजो बिहिबार बजारमा छापावाल सुन प्रति तोला 2,83,500 रुपियाँ थियो। चाँदीको मूल्य पनि आज प्रति तोलामा 165 रुपियाँले वृद्धि भएको छ। चाँदीको मूल्य आज 4,615 रुपियाँ कायम भएको छ। हिजो चाँदी प्रति तोला 4,450 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा बहुमूल्य धातुको मूल्य आकाशीयसँगै त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा पनि परेको हो। आज अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 4179 अमेरिकी डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा लगातार डलरको तुलनामा सुन बलियो बन्दै गएकाले आगामी दिनमा पनि स्थानीय बजारमा मूल्य थप बढ्न सक्ने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले आज ऋणपत्र मार्फत 25 अर्ब रुपियाँ बजारबाट झिक्न लागेको छ। नेपाल राष्ट्र बैंक ऋणपत्र 2084 ग मार्फत उक्त रकम संकलन गर्न लागि हो। यसका लागि राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार बैंक तथा वित्तीय संस्थाले मंगलबार दिउँसो 3 बजेसम्म बोलकबोल गर्न मागेको थियो। यससँगै राष्ट्र बैंकले यसअघि गत पुसमा ऋणपत्र मार्फत एक वर्षका लागि करिब 2 खर्ब रुपियाँ झिकिसकेको छ। बजारमा तरलता तत्काल घट्ने नदेखेपछि राष्ट्र बैंकले फेरि ऋणपत्र मार्फत एक वर्षका लागि पैसा झिक्न लागेको हो। यसअघि सातामा 2 दिन निक्षेप संकलन उपकरण मार्फत बजारबाट पैसा झिक्दै आएको छ। राष्ट्र बैंकले जारी गर्ने ऋणपत्रको ब्याजदर बोलकबोल मार्फत निर्धारण हुनेछ भने प्रत्येक 6-6 महिनामा ब्याज भुक्तानी गरिनेछ। एक वर्षपछि ऋणपत्रको सावा भुक्तानी हुनेछ। ऋणपत्रमा नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाले मात्रै खरिद गर्न पाउनेछन्। लगानीकर्ताले न्यूनतम 5 करोड रुपियाँ र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी ऋणपत्रमा बोलकबोल गर्न सक्नेछन्। यो ऋणपत्र धितो राखी बैंक तथा अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिन पनि प्रयोग गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। अबको पालो कृषि खबरको। धान रोप्ने सिजन सुरु भएसँगै विगतका वर्षहरू झैं यस वर्ष पनि रासायनिक मल बिनै किसानहरूले रोपाई सुरु गरेका छन्। सिन्धुलीको कमलाखोज, मरेड, चदहा र महाभारत गढीतिर क्षेत्रका किसानहरूले असारको 15 पछि धान रोपाईको कामलाई तीव्रता दिएका छन्।
मुठी रोपेर मुरीको अपेक्षा गर्ने यो समय अर्थात् यो खेतीपाती लगाउने मध्य सिजनमा किसानहरूले रासायनिक मल, कीटनाशक औषधि लगायतका आवश्यक चिज वस्तुहरूको अभावमै पनि अहिले रोपाइँ गरिरहेका छन्। र सिन्धुली जिल्लाको कमलाखोज क्षेत्र, मरिन क्षेत्र, गढतिर क्षेत्र, चना लगायतका विभिन्न क्षेत्रहरूमा यतिखेर आफ्ना खेतहरूमा रोपाइँ अगाडि बढाएका छन्। र पछिल्लो समयमा सरकारले किसानहरूलाई पर्याप्त ढङ्गले रासायनिक मल दिन नसक्दा चाहिँ किसानहरू चिन्तित बनेका छन्। र मल, बिउ र किसानलाई आवश्यक पर्ने चिज वस्तुहरू सरकारले समयमै दिन नसक्दाखेरि किसानहरूले लामो समयदेखि विभिन्न पीडा भोग्दै आउनुभएको छ। सिन्धुली जिल्लाको कुल क्षेत्रफलको करिब 60% भूभागमा धान खेती गरिन्छ र यो धान खेती अहिले किसानहरूले आफ्ना खेतहरूमा विगत परम्परागत रूपमा गोरुबाट हलो जोतेर र गरो समाएर अहिले खेत रोपाइँ गर्ने कामलाई अगाडि बढाएका छन्। र कतिपय स्थानहरूमा आधुनिक प्रविधि अर्थात् ट्र्याक्टर, मिनी ट्र्याक्टरको माध्यमबाट समेत अहिले खेती गरिरहेका छन्। र सिन्धुली जिल्लामा विगतमा यहाँ उत्पादन भएका धान, गहुँ, मकैहरू बाह्य जिल्लाहरूमा निर्यात हुने गर्दथ्यो र पछिल्लो समयमा यहाँका खेतहरूमा चाहिँ किसानहरूले खेती गर्ने क्रममा विभिन्न कठिनाइहरू, विभिन्न अप्ठ्याराहरू झेल्दै आउनु परेको कारणले गर्दाखेरि केही जग्गाहरू अझै पनि बाँझै रहन गएका छन्। तर उपलब्ध जग्गाहरूमा किसानहरूले जेनतेन दुःख जिलो गरेर अहिले खेती लगाउने कामलाई अगाडि बढाएका छन्। र यसरी हेर्दाखेरि राज्यको सहायता बिना पनि किसानहरूले केही फसलहरू उत्पादन हुन्छ भन्ने ढङ्गले आफ्नै घरायसी मलहरूलाई प्रयोग गरेर धान खेतीलाई लगाउने काममा अहिले तीव्रता दिएका छन्।
कृषकले मूल्यको, श्रमको मूल्य त पाएकै छैन कहिल्यै पनि, साह्रै थोरै छ। अब जस्तै अहिले भन्नुपर्दा अब यो धान रोप्ने बेला भयो, मल छैन, अनि अब यो बाँदरले भएको आँपहरू सबै खाइसक्यो, घर घरभित्र पसेर खायो। अब राज्यले केही गरिदिए हुन्थ्यो भन्ने आशा लाग्छ।
एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलाखोज, सिन्धुली।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीलाई विदेश यात्रामा अवरोध नगर्न उच्च अदालत पाटनले आदेश जारी गरेको छ। अदालतका न्यायाधीशद्वय गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले एन्फा पदाधिकारी तथा सदस्यहरूको विदेश यात्रामा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न विपक्षीको नाममा अन्तरिम आदेश जारी गरेको हो। सरकारले चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अध्यक्ष पदमा वरिष्ठ चिकित्सक डाक्टर योगेन्द्र प्रसाद सिंहलाई नियुक्त गरेको छ। नियुक्तिपछि उनले आज स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। नेपाली कंग्रेसले आफ्नो नीति प्रतिष्ठानको कार्यकारी निर्देशक पदमा डाक्टर सुरेश आचार्यलाई नियुक्त गरेको छ। कंग्रेसले आज विज्ञप्ति जारी गरी पार्टीका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले पार्टीमा आचार्यलाई नियुक्त गरेको जानकारी दिएका हुन्। पशु सेवा विभागले बर्ड फ्लू संक्रमण भएका कुखुरा, हाँस, बट्टाई लगायत पंक्षी बिक्री गरेमा सम्बन्धित व्यवसायीलाई कारवाही गर्ने जनाएको छ। आम नागरिकको स्वास्थ्यसँग खेलवाड नगर्न आग्रह गर्दै विभागले संक्रमित पंक्षी बजारमा बिक्री गरेको पाइएमा कानून बमोजिम कडा कारवाही गरिने जानकारी दिएको हो। अबको पालो एबी न्यूज एट मौसम।
एबी न्यूज एट मौसमको साथमा।
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा तथा सुदूरपश्चिम प्रदेशका तराई सहित लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।